नमस्कार, हावा खबरमा यहाँहरू सबैलाई स्वागत छ। सुरु गरौँ हाम्रो मुख्य हावा खबरहरू। आज बिहान नेपालको राजधानी धरानको तालुपुर भन्ने ठाउँमा एकजना तालु खुइले मान्छेको तालुमा चिप्लेर तीनजना जुम्राहरूको मृत्यु भएको छ। तालु खुइले मान्छेको खोज तलास भइरहेको छ भने जुम्राहरूको लास पोस्टमार्टमको लागि होटल पठाइएको छ। अर्को खबर छ बागलुङबाट। आज एउटा कमिलाले दिउँसै रक्सी पिएर बागलुङ बजार तोडफोड गरेको छ। तोडफोड गरेको आरोपमा कमिलालाई हात्तीको कट्टु धुने सजाय भएको छ। कमिला रुँदै रुँदै हात्तीको कट्टु धुँदा धुँदा बुढो भइसकेको खबर हामीलाई प्राप्त भएको छ। यसै गरी जनकपुरको अस्पतालमा मलेरिया लागेर 6वटा लामखुट्टेको मृत्यु भएको छ। नेपाल लामखुट्टे सङ्घका अध्यक्ष लामखुट्टे बहादुरले सबै लामखुट्टेहरूलाई मलेरिया भएका मान्छेहरूको खुन नचुस्नको लागि अनुरोध गर्नुभएको छ। यसै गरी अर्को खबर छ बुटवलबाट। बुटवलको भाटभटेनी सपिङ मलमा एउटा मान्छेले लिफ्टभित्र पादेर 3जना मान्छेलाई बेहोस बनाइदिएको छ। पाद्ने मान्छेलाई पुलिसले पक्रेर पादको स्याम्पल जाँचको लागि ल्याबमा पठाइसकेको प्रहरीले जानकारी दिएको छ। आज दिउँसो काठमाडौँको सब्जी बजारमा कमिलाहरूको एक समूहले एउटा हात्तीलाई एक्लै भेटेर हात्तीलाई मर्ने गरी कुटेर हात्तीको खुट्टा भाँचिदिएका छन्। हात्तीलाई नजिकैको मुसाको दुलो अस्पतालमा भर्ती गरिएको छ भनी घटनापछि कमिलाहरू भागेका छन्। कमिलाहरूको खोजी कार्य तीव्र गरिएको झिङ्गा प्रहरी चौकीका इन्सपेक्टर झिङ्गा बहादुरले जानकारी दिएका छन्। यसै गरी प्रेममा पागल भएर एउटा झिँगाले चियाको कपमा हाम फालेर आत्महत्या गरेको छ। डोजर लगाएर झिँगाको लास चियाको कपबाट निकाल्ने कोसिस भइरहेको समाचार हामीलाई प्राप्त भएको छ। यसै गरी आज बिहान 3जना बाँदरहरू मिलेर आफ्नो साथीको बिहेमा टेन्ट लगाउनको लागि एउटा हात्तीको कट्टु चोरी गरेको खबर हामीलाई प्राप्त भएको छ। बाँदरहरूलाई स्थानीय कमिलाहरूले पक्रेर खोर्सानीको बोटमा उल्टो पारेर झुन्ड्याएको छन् भन्ने खबर हामीलाई प्राप्त भएको छ। आज दिउँसोको अँध्यारोमा सुक्खा खोलामा पौडी खेल्न गएका 4जना माछाहरूको पौडी खेल्ने क्रममा पानीमा डुबेर मृत्यु भएको छ। माछाहरूको पोस्टमार्टमको लागि इन्जिनियरहरूको टोलीलाई बोलाइएको थियो, तर इन्जिनियरहरूको टोली घटनास्थलमा पुग्नुभन्दा अगाडि नै पुलिसहरूले माछाहरूको लासलाई तातो तेलमा फ्राई गरेर आफ्नो पेट भरेका छन्। अर्को खबर छ अस्ट्रेलियाबाट। अरे वाह, हाम्रो संवाददाता अस्ट्रेलिया नै पुगिसकेछन्। अस्ट्रेलियाको होटलमा एउटा नेपाली केटाले भाँडा माझ्दै गरेको देखेर एउटी अस्ट्रेलियन केटीको लप परेछ। ती अस्ट्रेलियन केटीले भाँडा माझ्दै गरेको नेपाली केटासँग बिहे गरेछिन्। अब बिहे गरेछिन् त गरेछिन्, हामीलाई के को चासो। अब सुन्नुहोस् अर्को खबर। आज दिउँसो बागमती नदीमा भयङ्कर ठुलो आगलागी भएको छ, जसले गर्दा नदीका सबै माछाहरू रुखमा चढेर बाँचेका छन् भनी नदीका गोहीहरू मुसाको दुलोभित्र पसेर बाँचेका छन्। एम्बुलेन्सले 2 घण्टा लगाएर पेट्रोल मट्टीतेल छर्केर आगो नियन्त्रणमा लिएको छ। अब सुन्नुहोस् मौसम खबर। आज राति 12 बजेर 250 मिनटमा देशका विभिन्न ठाउँमा पानी बिनाको पानी पर्न सक्ने र आकाशबाट अचानक भ्यागुताहरू खस्न सक्ने अनुमान अर्थ मन्त्रालयले लगाएको छ। त्यसैले खुल्ला ठाउँमा सुत्नु हुने मानिसहरूले आफ्नो मुख बन्द गरेर सुत्नुहोला। अब सुन्नुहोस् काठमाडौँको मौसम। माफ गर्नुहोला, हाम्रो थर्मोमिटर बिग्रेको कारणले गर्दा आज हामी यहाँहरूलाई काठमाडौँको मौसमको जानकारी दिन सक्दैनौँ। अब सुन्नुहोस् पोखराको मौसम। हाम्रो संवाददाता अहिलेसम्म पनि पोखरा पुगि नसक्नु भएको हुनाले यहाँहरूलाई हामी पोखराको मौसमको जानकारी पनि दिन सक्दैनौँ। अब सुन्नुहोस् महेन्द्रनगरको मौसम। महेन्द्रनगरको मौसमको बारेमा मलाई केही भन्नु मनै छैन, त्यसैले म भन्दै भन्दिनँ। अब सुन्नुहोस् धनगढीको मौसमको बारेमा। धनगढीको मौसमको जानकारी पाउनको लागि तपाईँहरू अरू कुनै टिभी च्यानल हेर्नुहोला, मलाई धेरै ल्याङल्याङ नगर्नु है प्लिज। यसका साथसाथै हाम्रो हावा खबर यहीँ सकिन्छ। यो भिडियो मन पर्यो भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला।